नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत विकास क्षेत्रको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। मानव यो देश XYZ हो। यो XYZ देश विकास छ कि छैन भनेर पत्ता लगाउनका लागि हामीले यसका कुनै एउटा स्थानलाई हेरेर निर्धारण गर्न सक्दैनौँ। यसका लागि हामीले यस देशका हरेक भागहरू विकसित छन् कि छैनन् त्यसको बारेमा थाहा पाउनु आवश्यक छ। यसैले यस्ता राष्ट्रहरूले आफ्ना देशका हरेक क्षेत्रहरू सन्तुलित ढङ्गबाट विकास हुन् भन्ने चाहना राखेका हुन्छन् र यसका लागि यस्ता राष्ट्रहरूले विभिन्न अवधारणाहरू लिएर आएका हुन्छन्। यसै क्रममा नेपालको बारेमा कुरा गर्नुपर्दा विकासका कामलाई समानुपातिक, न्यायोचित र सन्तुलित ढङ्गबाट सञ्चालन गर्न नेपालले एउटा अवधारणा लिएर आएको छ र यस अवधारणालाई हामी विकास क्षेत्र भन्छौँ। यस विकास क्षेत्रको अवधारणा विक्रम सम्वत 2029 र 2037 सालमा सुरुवात भएको हो। त्यसबेला नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो। पूर्वाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र, मध्यपश्चिमाञ्चल विकास क्षेत्र र सुदूरपश्चिमाञ्चल विकास क्षेत्र। यसरी तत्कालीन समयमा नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरिनुको पछाडि एकदमै ठुलो उद्देश्य रहेको थियो। त्यो भनेको नेपालको विकासको क्रमलाई समानुपातिक बनाउनु भन्नाले सबै स्थानमा उस्तै प्रकारले विकासका कार्यक्रमहरू अगाडि बढाउनु, न्यायोचित भन्नाले उपलब्ध स्रोत तथा साधनहरूलाई न्यायिक ढङ्गमा बाँडफाँड गर्नु र सबै स्थानमा सन्तुलित रूपमा विकासका कार्यक्रमहरू अगाडि बढाउनु यसको मुख्य उद्देश्य रहेको थियो। आजको अवस्थामा कुरा गर्नुपर्दा नेपालमा 7वटा सङ्घीय राज्यहरू रहने घोषणा भइसकेको छ। यसलाई नेपालको संविधान 2072 ले पनि पारित गरिसकेको छ। तर पनि सङ्घीय राज्यहरूका गठनका लागि केही समय अझै लाग्ने हुने हुनाले नेपालको प्रशासन विकास क्षेत्रको आधारमा नै भइरहेको छ। अब हामी यी 5वटा विकास क्षेत्रहरूको बारेमा छुट्टा छुट्टै अध्ययन गर्न जाँदैछौँ। सर्वप्रथम हामी इस्टर्न डेभलपमेन्ट रिजन अर्थात् पूर्वाञ्चल विकास क्षेत्रका बारेमा अध्ययन गर्न जाँदैछौँ। पूर्वाञ्चल विकास क्षेत्रले नेपालको पूर्वी क्षेत्रका 3वटा अञ्चलहरू मेची, कोशी र सगरमाथालाई समेटेको छ। यस विकास क्षेत्रमा उत्तरमा हिमाली प्रदेश, मध्यमा पहाडी प्रदेश र दक्षिणमा तराई प्रदेश रहेका छन्। यहाँको नगदे बालीहरूको बारेमा कुरा गर्नुपर्दा चिया, सुर्ती, उखु आदि पर्दछन्। नेपालमा चिया खेती हुने स्थानमा नेपालका पूर्वीय जिल्लाहरू झापा, मोरङ, इलामहरू पर्दछन्। यसैगरी पूर्वाञ्चलको तराई क्षेत्रमा उखु, सुर्ती जस्ता नगदे बालीहरू पनि उब्जनी हुन्छन्। यहाँको पर्यटकीय आकर्षणमा पर्वतारोहण, राफ्टिङ आदि पर्दछन्। यहाँको मुख्य आकर्षणमा विश्वको सर्वोच्च शिखर सगरमाथा र तेस्रो अग्लो शिखर कञ्चनजङ्घा रहेको छ। यहाँको मुख्य नदीहरूमा अरुण, मेची आदि पर्दछन्। यहाँको मुख्य व्यापारिक केन्द्रहरूमा बिर्तामोड, दमक, इटहरी, धरान, लाहान, विराटनगर आदि पर्दछन्। यसैगरी यहाँका मुख्य तीर्थस्थलहरूमा हलेसी महादेव, बुढा सुब्बा, पाथिभरा आदि पर्दछन्। अब लागौँ सिरिआर अर्थात् मध्यमाञ्चल विकास क्षेत्र। मध्यमाञ्चल विकास क्षेत्रमा तीनवटा अञ्चलहरू रहेका छन्, जनकपुर, बागमती र नारायणी। यसैगरी यहाँको मुख्य नदीहरूमा बागमती र नारायणी पर्दछन्। यसैगरी यहाँ विभिन्न नगदे बालीको पनि उत्पादन हुन्छ, जस्तै तराईमा सुर्ती, उखु, कफी। यहाँको केही पहाडी भागमा कफी पनि उत्पादन हुन्छ। यसैगरी तरकारी काठमाडौँ, धादिङ जस्ता क्षेत्रहरूमा तरकारीको उत्पादन अधिक मात्रामा हुन्छ। यसैगरी तोरी मध्यमाञ्चलको पहाडी तथा तराईका जिल्लाहरूमा तोरीको उत्पादन हुने गर्दछ। यहाँको मुख्य आकर्षण भनेको काठमाडौँ, नेपालको राजधानी सहर यस स्थानमा अवस्थित छ। यसैगरी यसै विकास क्षेत्रमा चीनबाट नेपाल प्रवेश गर्ने कोदारी नाका र भारतबाट नेपाल प्रवेश गर्ने वीरगञ्ज नाका पनि यसै विकास क्षेत्रमा अवस्थित छ। तीर्थस्थलहरूको बारेमा कुरा गर्नुपर्दा हिन्दूहरूको ठुलो मन्दिर पशुपतिनाथ पनि काठमाडौँमा अवस्थित रहेको छ। यसैगरी जनकपुर धाम, यसैगरी गढीमाई आदि जस्ता तीर्थस्थलहरू पनि मध्यमाञ्चल विकास क्षेत्रमै अवस्थित रहेका छन्। यहाँका मुख्य व्यापारिक केन्द्रहरूको बारेमा कुरा गर्नुपर्दा वीरगञ्ज, हेटौँडा, चितवन, बनेपा, सिन्धुली, तातोपानी आदि जस्ता व्यापारिक केन्द्रहरू पनि यसै विकास क्षेत्रमा अवस्थित छन्। अब लागौँ पश्चिमाञ्चल विकास क्षेत्रतिर। पश्चिमाञ्चल विकास क्षेत्रभित्र तीनवटा अञ्चलहरू रहेका छन्, गण्डकी, लुम्बिनी र धौलागिरी। यहाँको नदीहरूको बारेमा कुरा गर्नुपर्दा यस स्थानमा विभिन्न ठुला नदीहरू जस्तै मर्स्याङ्दी, कालीगण्डकी, त्रिशुली आदि जस्ता नदीहरू पर्दछन्। यसैगरी यहाँ उत्पादन हुने मुख्य नगदे बालीहरूमा उखु, यहाँको तराई क्षेत्रमा उखु उत्पादन हुन्छ। कफी, पश्चिमाञ्चलको गुल्मी क्षेत्र कफीका लागि एकदमै धेरै प्रख्यात छ। स्याउ, यहाँको हिमाली क्षेत्र विशेष गरी मुस्ताङ स्याउको लागि एकदमै धेरै प्रख्यात छ। यसैगरी सुन्तला, पश्चिमाञ्चलको पोखरा, बन्दीपुर जस्ता ठाउँहरूको सुन्तला एकदमै धेरै प्रख्यात रहेको छ। यसैगरी यहाँको पर्यटकीय आकर्षणको बारेमा कुरा गर्नुपर्दा पर्वतारोहण, पदयात्रा, राफ्टिङ जस्ता कुराहरूले पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। यसैगरी मुख्य तीर्थस्थलको बारेमा कुरा गर्नुपर्दा मुक्तिनाथ, तालबाराही आदि जस्ता तीर्थस्थलहरू पनि एकदमै धेरै प्रख्यात रहेका छन्। यहाँको मुख्य आकर्षणहरूको बारेमा कुरा गर्नुपर्दा हिमालहरू जस्तै अन्नपूर्ण, धौलागिरी आदि, पोखरा पर्यटकहरूको मुख्य गन्तव्य। यसैगरी लुम्बिनी गौतम बुद्धको जन्मस्थल, मुस्ताङ त्यहाँको पदयात्रा, अन्नपूर्ण संरक्षण क्षेत्र, यसलाई एबिसी पनि भनिन्छ, पाल्पा अर्को ऐतिहासिक ठाउँ, गोर्खा नेपालको एउटा ऐतिहासिक ठाउँ, यसैगरी ढोरपाटन शिकार आरक्षण क्षेत्र आदि जस्ता कुराहरू पश्चिमाञ्चलका मुख्य आकर्षण रहेका छन्, जसले हरेक वर्ष विभिन्न सङ्ख्यामा पर्यटकहरूलाई आकर्षित गर्ने गर्दछ। यसैगरी अर्को विकास क्षेत्र रहेको छ मध्यपश्चिमाञ्चल विकास क्षेत्र। मध्यपश्चिमाञ्चल क्षेत्र क्षेत्रको आधारमा सबैभन्दा ठुलो विकास क्षेत्र हो। यस विकास क्षेत्र तीनवटा अञ्चलहरू फेरी, कर्णाली र राप्ती अञ्चलहरू मिलेर बनेको छ। यहाँको ठुला नदीहरूको बारेमा कुरा गर्नुपर्दा कर्णाली, फेरी राप्ती आदि जस्ता नदीहरू पर्दछन्। यहाँको प्रमुख नगदे बालीहरूमा यार्सागुम्बा जस्ता जडीबुटीहरू, यहाँको तराई क्षेत्रमा कपास उत्पादन हुने गर्छ। त्यसैगरी तराईमा नै उखु पनि उत्पादन हुने गर्दछ र यहाँको हिमाली क्षेत्रमा जुम्ला, हुम्लामा स्याउ उत्पादन हुने गर्दछ। यहाँको प्रमुख तीर्थस्थलहरूको बारेमा कुरा गर्नुपर्दा चन्दननाथ, स्वर्गद्वारी आदि जस्ता तीर्थस्थलहरू पर्दछन्। यहाँको मुख्य पर्यटन गन्तव्यको बारेमा कुरा गर्नुपर्दा राराताल, बर्दिया राष्ट्रिय निकुञ्ज आदि पर्दछ। तर विकासको गति हेर्ने हो भने यस विकास क्षेत्रमा विकासको गति एकदमै धेरै न्यून रहेको छ र पाँचवटा विकास क्षेत्रमध्येको सबैभन्दा अन्तिम FWDR अर्थात् सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको बारेमा अब हामी अध्ययन गर्न जाँदैछौँ। क्षेत्रगत हिसाबले सबैभन्दा सानो विकास क्षेत्र सुदूरपश्चिमाञ्चल विकास क्षेत्र रहेको छ। सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा दुईवटा अञ्चलहरू रहेका छन् र ती हुन् सेती र महाकाली। यहाँको मुख्य नदीको बारेमा कुरा गर्नुपर्दा यहाँको मुख्य नदीहरू पनि सेती र महाकाली नै रहेका छन्। यहाँ दुईवटा हिमालहरू रहेका छन्, माउन्ट अपी र माउन्ट सैपाल। यहाँको मुख्य नगदे बालीको बारेमा कुरा गर्नुपर्दा गहुँ, तोरी, कपास जस्ता कुराहरू यहाँ उत्पादन हुन्छन्। यहाँको प्रमुख पर्यटकीय आकर्षणमा खप्तड राष्ट्रिय निकुञ्ज, शुक्लाफाट वन्यजन्तु आरक्ष, महाकाली पुल, जसले महाकाली पारीका दुईवटा जिल्लाहरू चाँदनी र दोधारा जोड्ने गर्दछ। यी कुराहरू सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका पर्यटकीय आकर्षणहरू हुन्। यहाँका व्यापारिक केन्द्रहरूमा धनगढी, महेन्द्रनगर, दिपायल, डडेलधुरा आदि जस्ता क्षेत्रहरू पर्दछन्। यी सबैका साथसाथै आज हामीले नेपालका पाँचवटै विकास क्षेत्रका बारेमा केही मात्रामा जानकारीहरू लियौं। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, पूर्वाञ्चल र मध्यमाञ्चल विकास क्षेत्रका प्रमुख व्यापारिक केन्द्रहरूको नाम लेख। नम्बर 2, सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका मुख्य आकर्षणहरू के के हुन्? नम्बर 3, पूर्वाञ्चल विकास क्षेत्रका मुख्य तीर्थस्थलहरू के के हुन्? यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।